मलाई यो पनि थाहा थियो कि नाम्चेबुङ क्षेत्रबाट मोटामोटी हाम्रो पवन चामलिङ महोदय नै आउनुहुन्छ भन्ने है। म पनि त्यहाँ भित्रैबाट आएको है। त्यसले मान्छेलाई अल्मल्याउने गर्छ है, नेताहरूलाई पनि अल्मल्याउने गर्छ। र यहाँनिर अलिकति स्ट्रिक्ट एडमिनिस्ट्रेटरहरू है चाहिएको छ है।
सम्भवतः 9 तारिकको शपथ ग्रहण हुँदैछ। तपाईँलाई जुनै पदमा राखे अथवा कुनै पनि एमएलए, मिनिस्टर, स्पिकर जहाँ राख्यो भने पनि तपाईँ त्यो स्वीकार गर्नुहुन्छ?
र यहाँको जति पनि म नेताहरू जो नेसनल पार्टीको नेताहरू हुनुहुन्छ उहाँहरूलाई पनि आह्वान गर्नु चाहन्छु, उहाँहरूले पोल हार्नु छोडिदिनुपर्छ है। सेन्ट्रल गभर्मेन्टमा गएर स्टेट गभर्मेन्टलाई बदनाम गर्नु छोडिदिनुपर्छ है। यहाँको नेता अब पपुलर म्यान्डेट लिएर आइसकेको नेतालाई उहाँहरूले पनि यो लामो समयदेखि बिग्रेको यो मतलब व्यवस्था छ, लामो समयदेखि, हिजो बिग्रेको होइन है, अस्तिको दिनदेखि बिग्रेको यो होइन, यो लामो समयदेखि हामी छाडा हुँदै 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 गएर यो स्थितिमा पुगेका हौँ। र यसलाई हामीले अलिकति के अरे मजाले, अलिकति दह्रो प्रकारले, दह्रो हातले यसलाई यो तन्त्रलाई ठिक गर्नु एकदमै जरुरी। जति पनि यो पेन्डिङ डिमान्डहरू छ, यो एकदमै कचल्टिएर बसेको मुद्दाहरू, यो गाडे घाउ जस्तो भएर बसेको मुद्दाहरू छ हाम्रो अगाडि है। अब यसको निदान है इमिडिएटली, मैले अघि मतलब भनेको जस्तो है, इमिडिएटली नहोला है, तर त्योतर्फ हामी अब म पार्टीभित्र छु है, म सरकारमा पनि अब हो है, कुनै पनि एउटा एकजना भिसनरी लिडरले चाहिँ यदि 25 वर्ष चाहिँ त्यो राज गर्नु पायो भने है, त्यो मतलब राज्य, त्यो क्षेत्र, त्योलाई चाहिँ कस्तो बनाउनु सक्छ है। अब त्यो एउटा हाम्रोमा यति साह्रो राम्रो समय थियो। तपाईँहरूले सोच्नु कि स्याहारी कन्स्टिट्युन्सीबाट एमपीको त एसकेएमले जितेको छ। यदि यो के अरे एसकेएमको विरुद्धको भोट थियो भने त त्यहाँ के अरे एमपी पनि हार्नुपर्ने हो होइन, तर एसकेएमको भोट विरुद्धको भोट थिएन, त्यो विकास पनि हुन सकेन है। अब एमएलएहरूले त्यही मतलब फुटबल खेलाएरै बिताइदिए। उहाँको जुन अब नीति सिद्धान्तहरूलाई है मान्छेले त्यागिसकेको है, उहाँको विचारलाई है, उहाँको जुन त्यो एउटा जातिवादी सोच है, उहाँको 93देखि जुन उहाँहरूले चलाएर ल्याउनु भयो मान्छे थिए यहाँ फर्स्ट टाइम है, कतिजनासँग त देखादेख पनि सायद भएको थिएन होला है, भेटघाट मैले नाम चिन्दिनँ थिएँ उहाँहरूको, र उहाँहरूले मलाई अँगालेर जुन प्रकारले।
सिक्किमको 11औँ लोक विधानसभा तथा 18औँ लोकसभाको चुनाव सम्पन्न भयो र परिणाम पनि सबै जनता समक्षमा आइसकेको छ। यतिखेर हामी नाम्चेबुङ निर्वाचन क्षेत्रमा आएका छौँ अनि नाम्चेबुङ निर्वाचन क्षेत्र चुनावको समयमा निकै गर्मिएको थियो, किनकि यहाँ लगभग 40 वर्ष प्रतिनिधि गरिसकेको अथवा निर्वाचित भइसकेको पूर्व मुख्यमन्त्री पवन कुमार चामलिङ यहाँबाट लड्दै हुनुहुन्थ्यो। सबैको ध्यान आकर्षणको केन्द्रबिन्दु नै बनेको थियो यो समष्टि र यहाँबाट सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले नयाँ अनुहार राजु बस्नेतलाई यहाँबाट उम्मेदवारिता दिएर पठाउनु भएको थियो र यहाँ यो क्षेत्रमा निकै दह्रो प्रतिस्पर्धा हुन्छ भन्ने राजनैतिक पण्डितहरूको भनाइ थियो। तर जुन चाहिँ परिणाम आयो त्यो परिणामले सबै सिक्किमै चकित बनेको छ, किनकि उहाँले 2000 प्लस भोटले जितेर लिड गरेर विजय हासिल गर्नुभयो राजु बस्नेत सरले। र राजु बस्नेत सरसँग आज हामी उहाँको चुनावलाई लिएर अनि चुनावको जुन चाहिँ क्याम्पेनिङलाई लिएर र भावी रणनीतिलाई लिएर केही क्षण कुराकानी गर्नेछौँ। सर्वप्रथम तपाईँलाई स्वागत छ।
धन्यवाद।
सर, तपाईँले फर्स्ट हामीले इन्टरभ्यू गर्दाखेरि भन्नुभएको थियो कि अब यहाँ पवन कुमार चामलिङको राजनीतिक यात्रा चाहिँ म अन्त गर्छु अथवा पराजित गरेर उसलाई चाहिँ रिटायर गराउँछु भन्नुभएको थियो। त्यो तपाईँले पुरा गर्नुभएको छ, त्यो वचन तपाईँले पुरा गर्नुभएको छ। कस्तो तपाईँलाई यतिखेर महसुस भइरहेको छ?
मैले जति बेला यहाँनिरबाट टिकट पाएँ है पार्टीको, त्यति बेला मैले भनेको थिएँ कि मेरो जुन राजनीतिको सुरुवात छ है, त्यो एउटा म आफैलाई एकदमै भाग्यशाली ठानेको थिएँ मैले कि मैले एउटा 25 वर्ष मुख्यमन्त्री गरेको, 40 वर्षको राजनीतिक अभ्यास एक्सपिरियन्स भएको र तपाईँको कहिले नहारेको एकजना धुरन्धर राजनीतिज्ञसँग मैले प्रतिस्पर्धा गर्ने मैले मौका पाएँ है।
र त्यति बेला मैले पार्टी अध्यक्ष महोदयलाई पनि भनेको थिएँ, म विजय भएर आउँछु है, म जितेर आउँछु। र उहाँले मलाई विश्वास गर्नुभयो र यो क्षेत्र मलाई जिम्मा दिनुभएको थियो। र म आफैमा आत्मबल, मलाई आफैमा विश्वास थियो कि विशेष गरेर यो क्षेत्रमा जुन प्रकारले पार्टी अध्यक्ष महोदय श्रीमान प्रेमसिंह तामाङ गोलेज्यूले सिक्किमभरि नै जसो त है जुन काम गर्नुभएको थियो, जुन 5 सालको जुन कार्यकालमा जति पनि काम भएको थियो है, त्यो एकदम उत्कृष्ट काम भएको थियो र सबै तब्काको मानिसहरूलाई जन जनमा उहाँको नीति कार्यक्रम पुगेको थियो। त्यसले गर्दाखेरि मलाई लागेको थियो कि त्यसमा अब म क्यान्डिडेट भएर आइसक्दाखेरि त्यो कुरालाई म सबैकोमा पुर्याउन सक्छु, मेरोमा त्यो पुर्याउने क्षमता छ भनेर मलाई लागेको थियो। र त्यसरी नै मलाई त्यति बेला पनि त्यो कन्फिडेन्स एउटा आएको थियो है। र अब भनेको जस्तो एकदमै अब सबैको माया पाएँ यो क्षेत्रवासीको है, यहाँको जुन कार्यकर्ताहरू जति पनि है एसकेएम पार्टीको हुनुहुन्छ, उहाँहरूले मलाई जस्तो प्रकारले, म नयाँ मान्छे थिएँ यहाँ फर्स्ट टाइम है, कतिजनासँग त देखादेख पनि सायद भएको थिएन होला है, भेटघाट मैले नाम चिन्दिनँ थिएँ उहाँहरूको, र उहाँहरूले मलाई अँगालेर जुन प्रकारले यो मलाई अगाडि बढाएर लानुभयो है, त्यसको निम्ति म उहाँहरूप्रति पनि एकदमै आभारी छु है। र पार्टी अध्यक्ष महोदयप्रति त मैले अब मेरोमा शब्द छैन त्यसलाई अब त्यो आभार व्यक्त गर्ने।
तपाईँले आफ्नो कन्फिडेन्स त देखाउँदै हुनुहुन्थ्यो, जब तपाईँको त अलरेडी उम्मेदवारी त तपाईँको अनाउन्स भइसकेको थियो भने त्यहाँदेखि बादमा गएर एसडिएफले आफ्नो अध्यक्षलाई यहाँबाट प्रतिस्पर्धी अथवा यहाँबाट उम्मेदवारिता बनाएर पठाउँदाखेरि अथवा यहाँबाट उम्मेदवार भएर कतै न कतै तपाईँलाई स्ट्रङ कन्टेस्ट हुन्छ है, दह्रो प्रतिस्पर्धा हुन्छ भन्ने जस्तो आभास भएको थियो।
मैले मेरो एसडिएफमा पनि अब केही साथीहरू छन् है, उहाँहरूसँग पनि पहिला अब कुराकानी भइरहेको थियो, किनभने मैले रिजाइन गरेर आइसक्दाखेरि अब सबैजनासँग बातचित भइरहेको थियो र मलाई यो पनि थाहा थियो कि नाम्चेबुङ क्षेत्रबाट मोटामोटी हाम्रो पवन चामलिङ महोदय नै आउनुहुन्छ भन्ने है। र त्यसमा मलाई एक प्रकारको त्यो ठिक पनि लागेको थियो, उहाँ आउनुभयो भने मलाई सायदै सजिलो पर्छ भन्ने जस्तो पनि मलाई लागेको थियो, किनभने उहाँको जुन अब नीति सिद्धान्तहरूलाई है मान्छेले त्यागिसकेको है, उहाँको विचारलाई है, उहाँको जुन त्यो एउटा जातिवादी सोच है, उहाँको 93देखि जुन उहाँहरूले चलाएर ल्याउनु भयो त्यो एउटा चरम सीमामा 2009तिर पुग्यो है। त्यहाँदेखि त्यो अब खिन्न हुँदै हुँदै गएर 2019मा धेरै कमी भइसकेको थियो। 2019मा उहाँले अब केही सिट निकै सिट जित्नुभयो है। त्यो के थियो भने एउटा जल्दो बल्दो एउटा सरकार इलेक्सनमा गएको थियो है, एउटा एसडिएफ पार्टी मात्र होइन, त्यति बेला एउटा सरकार चलाउँदै गरेको एउटा पार्टी है, व्यक्ति मुख्यमन्त्री इलेक्सनमा जाँदाखेरि नेचुरली एउटा समूह हुन्छ जसले बलेकै आगो ताप्नुपर्छ भन्ने खालको एउटा हुन्छ र त्यो सबै हेरेर ल्याउँदाखेरि एउटा सिक्किमको जुन एउटा चलन छ है, अब प्रायः जस्तोले अब अलिकति बलेको आगो ताप्ने है, मतलब सरकार पक्षलाई नै अलिकति उयो दिने र जुन 5 वर्षको कार्यकाल जुन एसकेएम पार्टीको थियो है, त्यसमा तपाईँले हेर्नुभयो भने एन्टी इन्कम्बेन्सी त सेट इन भएकै थिएन नि, किनभने यो त एकदमै छोटो कार्यकाल, मतलब मोटामोटी 2 वर्ष कोभिडलाई माइनस गरिदियो भने त 3 वर्षको कार्यकाल हो यो है। र त्यसमा अब एन्टी इन्कम्बेन्सी सेट हुने त कुरा आएन, प्रो इन्कम्बेन्सी थियो है। अन्त यो सबै फ्याक्टर्सहरू हेर्दाखेरि मलाई लाग्थ्यो कि यो परिणाम आश्चर्यजनक होइन, किनभने 32वटा सिट जित्ने एउटा तपाईँले हेर्नुभयो भने अब सिआरी एउटा हार्नुभयो, तर पनि उहाँ जुन व्यक्तिले जित्नुभयो है, अब अघिल्लो दिनसम्म उहाँ के अरे एसकेएममै हुनुहुन्थ्यो है, एसकेएमभित्र बसेर उहाँहरूले कार्यकर्तासँग काम गर्नुभएको थियो र उहाँसँग अब केही एसकेएमको कार्यकर्ताहरू पनि उहाँले सँगै लिएर जाँदाखेरि मात्रै त्यो तपाईँले त्यसमा पनि हेर्नुभयो, परिणाम हेर्नुभयो भने इन्द्रहाङ सुब्बाज्यूले त त्यहाँबाट जित्नु भएको छ है। एमपी स्यारी कन्स्टिट्युन्सीबाट एमपीको त एसकेएमले जितेको छ। यदि यो के अरे एसकेएमको विरुद्धको भोट थियो भने त त्यहाँ के अरे एमपी पनि हार्नुपर्ने हो होइन। तर एसकेएमको भोट विरुद्धको भोट थिएन त्यो है। अब उहाँ जुन लाम्थाज्यू हुनुहुन्छ, उहाँ अलिकति पपुलारिटी उहाँले गेन गर्नुभएको रहेछ है उहाँको त्यो लामो कार्यकालमा। त्यसरी त्यो भएको गर्दाखेरि मलाई त्यो कन्फिडेन्स थियो कि हामीले सबै क्षेत्र जित्छौँ भन्ने।
लाम्थालाई जब तेन्जिङ नर्बु लाम्थालाई जब एसडिएफ पार्टीले स्यारीबाट उम्मेदवार बनाएर पठायो, त्यहाँदेखि त्यसको प्रभाव तपाईँको कन्स्टिट्युएन्सीमा पनि पऱ्यो कि परेन?
त्यस्तो केही बेसी प्रभाव परेन है। अलिअलि अब त्यहाँ जुन प्रकारको अलिकति कुनै छिमेकी है कन्स्टिट्युएन्सीमा अलिकति विपक्षीको यदि केही बोलबाला चल्छ भने अलिकति हुने गर्छ। तर पनि यो कन्स्टिट्युएन्सी हामीले अब जुन प्रकारले अब सम्हालेर लग्यौँ है, जुन प्रकारले डे वानदेखि सम्हालेर लग्यौँ, त्यसमा अब यहाँको पूर्व विधायकज्यू हुनुहुन्छ है, एम प्रसादज्यू, उहाँले पनि अब सहयोग गर्नुभयो। त्यसरी नै यो सबै मिलेर हामीले यो गऱ्यौँ।
लगभग 16-17 दिन तपाईँहरूको हातमा थियो। तपाईँले क्याम्पेनिङ घर घरमा गएर गर्नुपर्ने थियो अथवा घर घरमा पुगेर जुन संवाद तपाईँले गर्नुपर्ने थियो, त्यो सबै गर्नु सक्नुभयो अथवा पुरा गर्नुभयो? तपाईँको कन्स्टिट्युएन्सीमा सबैलाई भेट्न सक्नुभयो?
मेरोमा समय एकदमै छोटो थियो है। अब तपाईँको 20 तारिक त मैले पार्टी जोइन गरेको है, 25 तारिक सम्भवतः टिकट डिक्लेयर भएको, त्यहाँ नोमिनेसन पेपर्सहरू फाइल गर्दा गर्दै झन्डै 30 तारिकसम्म लागिहाल्यो है। 1 तारिकदेखि हामी फिल्डमा पस्ने हामीले मौका पायौँ। 1देखि 19 है, यो 19 दिनभित्र जुन रफ्तारमा हामीले अब जनतासँग जोड्ने जुन अब गऱ्यौँ है, त्यो एउटा अभूतपूर्व थियो। मैले हुन त वार्ड मिटिङ मात्रै गर्नु भ्याएँ मैले है। वार्ड मिटिङ गरेर त्यहाँनिर जति सक्दो है सबैसँग अब के अरे जोडिने कोसिस गरेँ। त्यसरी नै अब मैले मेरो अर्धाङ्गिनी श्रीमती है, उहाँले चाहिँ अब यसरी डोर टु डोर उहाँले कोसिस गर्नुभयो है। अब मैले वार्डको मिटिङहरू सम्हालेर लगेँ र उहाँले ओल्ड एज है, बिमारीहरू जो चाहिँ वार्ड मिटिङमा आउनु सक्दैनन् है, उहाँहरूलाई चाहिँ अब उहाँले भेटेर सबैसँग जोडिने कोसिस हामीले गऱ्यौँ है। गर्दाखेरि र कार्यकर्ताहरूले पनि सबैले आफ्नो आफ्नो वार्डमा मजाले बसेर सम्हालिदिनु भयो है। पार्टीको जति पनि फङ्सनरिज हुनुहुन्थ्यो, सिनियर लिडर्सहरू हुनुहुन्थ्यो है, उहाँहरूले पनि आफ्नो आफ्नो वार्डलाई, आफ्नो आफ्नो एरियालाई, क्षेत्रलाई पुरा सम्हालिदिएको हुँदाखेरि आज यो परिणाम आएको हो।
तपाईँले घर दैलो अभियान गर्दै गर्दाखेरि, तपाईँले यहाँको नागरिक भोटर्सहरूलाई भेट्दै गर्दाखेरि उहाँहरूको राजनीतिक अनि शैक्षिक आर्थिक अवस्थाहरू कतिको अन्तर पाउनुभयो अथवा त्यसमा केमा चाहिँ अलिकति हामीले बेसी फोकस गर्नुपर्ने जस्तो तपाईँले पाउनुभयो?
यो इलेक्सनको समय जति पनि हामी के अरे यो म गएँ है वार्ड वार्डमा बिफोर इलेक्सन है, त्यति बेला जाँदाखेरि सबै सबै क्षेत्रमा जाँदाखेरि तपाईँको बेसिक जुन एमेनिटिजहरू है, बुनियादी सुविधाहरू, बिजुली, सडक, पानी, धेरै समस्या छ है। यो नाम्चेबुङ क्षेत्रमा हुन त यो क्षेत्रमा तपाईँको 25 वर्ष नै सायद के अरे पहिला एसडिएफको है पार्टीलाई जिताएर एमएलए बनाएको यो क्षेत्रले, यो क्षेत्रबाट विधायक पनि बनाएको, तर कहिले पनि मन्त्री पनि हुन सकेन यो क्षेत्रबाट र यो क्षेत्रको विकास पनि हुन सकेन है। अब एमएलएहरूले त्यही मतलब फुटबल खेलाएरै बिताइदिए मतलब जनताको समय है। यहाँनिर राम्रोसितले काम हुन सकेन र यहाँको सडकहरू, यहाँको पानीको व्यवस्था, यहाँको बिजुलीको व्यवस्था एकदमै मतलब सबैलाई यसको समस्या छ है। अब यसको समाधान चाहिएको छ। हुन त अब यो 5 वर्षको कार्यकाल एकदमै कमी होला यो सबै है, सम्पूर्ण क्षेत्रलाई सबै सुविधाहरू दिनुको निम्ति। तर पनि हामी अब यो पहिला चाहिँ बुनियादी सुविधाहरू नै दिने है। पार्टी अध्यक्ष महोदयको पनि भनाइ छ कि योपालि हामीले बिपास है, बिजुली, पानी र सडकमा हामीले कन्सन्ट्रेट गर्ने, त्यसमा हामीले धेरै काम गर्नु छ र यो क्षेत्रको पनि त्यही नै पहिलो डिमान्ड त त्यही छ। र अरू जुन निजी आफ्नो डिमान्डहरू छ है, छोराछोरीहरू पढेको छन्, बढेको छन्, नोकरी छैन कतिजनाको।
कतिजनाको अस्ति अब के अरे यो जुन न्यू जबहरू हुनु सकेन योपालि इलेक्सन अगाडि, धेरैजनाको त्यो डिमान्ड छ। र सानो सानोहरू अब घर बनाइदिनु पर्ने छ। तपाईँको कतिवटा क्षेत्र त यस्तो छ कि त्यो क्षेत्र, त्यो कम्प्लिट गाउँमा एउटा पनि आरसिसी कन्स्ट्रक्सनै छैन। कतिवटा अब रिमोट जग्गाहरू पनि छ यो क्षेत्रमा है। अब धेरै तपाईँको हिँडेर जानुपर्ने जग्गाहरू पनि छ। अब यो सबै हामीले विकास गर्नु छ।
सिक्किम भारतको राज्य बनेको लगभग 50 वर्ष पुग्न लागेको छ। 50 वर्षको अवधि अथवा लामो समय हो यो 5 डिकेड। 5 डिकेडभित्रमा पनि जुन चाहिँ बजेट आउँछ सिक्किमको, जुन चाहिँ जनसङ्ख्या छ सिक्किमको, जुन चाहिँ एरिया छ सिक्किमको, यति बेलासम्म त सिक्किम त एउटा नमुनाको राज्य भइसक्नुपर्ने हो होइन, समग्र इन्डियाभरि। किन भएन होला? यसमा चाहिँ प्रतिनिधिहरूकै यसमा चाहिँ उहाँहरूको भिजन नभएर हो कि अथवा उहाँहरूले त्यो प्रकारको एउटा इमान्दारीपूर्वक काम नगरेर हो जस्तो लाग्छ तपाईँलाई?
त्यो म सधैँभरि यही भन्ने गर्छु है। अब 25 वर्षको कुरा निक्लिहाल्छ क्या, मतलब कुनै पनि कुरा गर्दाखेरि 25 years is a very long time है। मतलब एउटा क्वार्टर अफ अ सेन्चुरीको मतलब एउटा समय हो है। कुनै पनि एउटा एकजना भिजनरी लिडरले चाहिँ अगर यदि 25 वर्ष चाहिँ त्यो राज गर्नु पायो भने है, त्यो मतलब राज्य, त्यो क्षेत्र, त्योलाई चाहिँ कस्तो बनाउनु सक्छ है। अब त्यो एउटा हाम्रोमा यति साह्रो राम्रो समय थियो। तपाईँले सोच्नुहोस् है, जति बेला 1993-94मा बजेट 500 करोडको बजेट भएको समय थियो त्यति बेला है। तपाईँको उयोहरू धेरै कम्ती थिए, मतलब जनसङ्ख्या पनि कम्ती थियो।
जनसङ्ख्या कम्ती,
त्यति बेला तपाईँको जुन रेभेन्यू एक्सपेन्डिचर भन्छ है, गभर्मेन्टको एक्सपेन्डिचर अन स्यालेरिज, वेजेसहरू, यो पनि धेरै कम्ती थियो। अब मेसिनरी जुन गभर्मेन्ट मेसिनरी थियो त्यो सानो थियो है। त्यति बेलादेखि 94देखि लिएर तपाईँको 2019सम्मको तपाईँले बजेट हेर्नुभयो भने है, 500 करोडदेखि बढेर त्यो झन्डै 10,000 करोडसम्म पुग्यो है त्यो बजेट होइन। अब त्यो वृद्धि हुँदाखेरि है त्यो पैसा आएको चाहिँ कस्तो प्रकारले युटिलाइज भयो है, अब यो एउटा ठुलो एउटा शोधकै विषय हुन्छ है, शोधको विषय हो।
सोधको विषय भइसकेको छ।
किनभने यो पैसाहरू चाहिँ कहाँ गयो? अब तपाईँले सोच्नुहोस्, आजभन्दा 10 वर्ष अगाडि कुनै एउटा पुल बनिनुको लागि 5 करोड लाग्थ्यो भने है, आज त्यही पुल बनिनु 50 करोड लाग्छ होइन। अब यो खालको फरक छ। जब तपाईँको 93 94 अब 91 92देखि नै जुन भारतमा जुन उदारीकरण है, यो के अरे इकोनोमिक लिबरलाइजेसनको पोलिसी जब आयो, त्यहाँदेखि जुन इन्डियाको जिडिपी नै बढेर गयो है, त्यो बढेर जाँदाखेरि स्टेट्सहरूले पाउने जुन बजेट आवन्टन थियो त्यो बढ्दै बढ्दै गयो है। त्यो बढ्दै जाँदाखेरि जुन प्रकारले अब जिडिपी बढेर गयो है भारतको, त्यसरी नै सिक्किमलाई पनि त्यसको हिस्सा त आयो नि, बजेटको हिस्सा है, तर त्यो युटिलाइजेसन चाहिँ प्रपरली भइदिएन है। त्यो युटिलाइजेसन प्रपरली नहुँदाखेरि आज मतलब पानीको पाइप लागेको छ है, तपाईँको सायद आरडिटीबाट हरेक वर्ष पानीको पाइप लाग्छ होला है, तर त्यसमा पानी कुद्दैन, कमिला कुद्छ है, किनभने सोर्सहरूको विकास भएको छैन, सानो सानो कुराहरू है, त्यसलाई त्यो पानीको व्यवस्थापन ठिक भएको छैन। तपाईँले गान्तोक सहरकै पनि हेर्नुभयो भने है, पहिला पहिलाको तपाईँहरूले सुन्नुभएको होला है, एडिबीको प्रोजेक्टहरू, एसियन ब्याङ्कको प्रोजेक्टहरू, वर्ल्ड ब्याङ्कको प्रोजेक्टहरू, मतलब वाटर सप्लाईको प्रोजेक्टहरू आयो, तर त्यतिकै त्यो मतलब के अरे हावामा हराएर गएको जस्तो भयो है। मतलब पानीको व्यवस्था त्यस्तै नै रह्यो। त्यहाँदेखि पछाडि मतलब त्यसरी नै बिजुलीमा पनि धेरै पैसा खर्च हुँदा हुँदै पनि है, एपिडिआरपी, आरएपिडिआरपी, मतलब त्यस्तो अनेकौँ स्किम्सहरू भारत सरकारबाट आयो, तर त्यतिकै त्यो मतलब के अरे जादु जस्तो के अरे पानीमा बलुवामा पानी के अरे सिँचिएको जस्तो भएर त्यतिकै जाने है, हो त्यस्तो प्रकारको त्यो समय पनि थियो। तपाईँले त्यसै कम्पेरिजनमा यो 2019देखि 2000 के अरे 24को कार्यकाल हेर्नुभयो भने छोटो समयमा है तपाईँको जुन एक्सपेन्डिचर छ, रेभेन्यू एक्सपेन्डिचर छ, त्यो ठुलो भइसकेको थियो। तपाईँले हेर्नुभयो भने 19मा इलेक्सन अगाडि है एसडिएफ सरकार हुँदाखेरि यति बेसी अब न्यू एपोइन्टमेन्टहरू भयो है, जसको लागि के अरे बजेटको प्रावधानहरू मिलाउनु पर्ने भयो। त्यो सबै मिलाएर पनि 2019देखि 24सम्म धेरै काम भयो है, धेरै नयाँ सडकहरू, धेरै यसरी के अरे ब्ल्याक टपिङहरू, पानीको कामहरू धेरै भयो। तर पनि अझै बहुत गर्नु छ। अब यो समय पनि लाग्छ है, यसमा बजेट पनि लाग्छ।
सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका अध्यक्ष प्रेमसिंह तामाङ गोलेको नेतृत्वमा अथवा केही टर्ममा नै यहाँनिर आमूल परिवर्तन अथवा विकास एउटा नमुनाकै राज्य हुन्छ भन्ने तपाईँलाई विश्वास छ?
म विश्वस्त छु, समय पाउनुपर्छ है। यो जादुको डन्डा हल्लाएको जस्तो है, आजको भोलि त्यो सबै व्यवस्था ठिक हुने होइन है, समय लाग्छ नि होइन। मतलब अब कमसेकम 15-20 वर्षको तपाईँले अब अगाडिसँग कम्पेयर गर्नु हो अथवा कुनै नयाँ कुरा गर्नु हो भने 15 वर्ष त मिनिमम हो। एउटा कुनै पनि एउटा नेताले पाउनुपर्ने समय 15 वर्षभित्र धेरै चेन्जेस ल्याउन सकिन्छ र धेरै कुरा गर्न सकिन्छ है। र यो 5 वर्षको कार्यकाल, यो हाम्रो यो अगाडिको जुन कार्यकाल छ, यो एकदमै महत्त्वपूर्ण रहनेछ यो सबै विषयहरूमा। किनभने हाम्रोमा अब एक त रेभेन्यू एक्सपेन्डिचर अझै बढेर गएको छ, त्यो हामीले जोगाड गर्नुपर्ने छ है। सो रेभेन्यू रियलाइजेसनमा है जति पनि अब हामीले त्यो सङ्ग्रह गर्नुपर्छ रेभेन्यू है, त्यसको जोहो गर्नु एउटा इम्पोर्टेन्ट एस्पेक्ट हो। त्यहाँदेखि त्यसलाई कहाँ खर्च गर्ने, त्यसलाई प्रायोरिटीमा सेट गरेर हामीलाई जुन जग्गा एकदमै जरुरत छ ठिकसँगले त्यसको व्यवस्थापन गरेर त्यसलाई अगाडि बढाएर लानुपर्छ।
तपाईँले आफ्नो चुनावको घर दैलोको अभियानको क्रममा प्रण गर्नुभएको थियो कि मेरो कन्स्टिट्युएन्सीलाई चाहिँ म नमुनाको कन्स्टिट्युएन्सी बनाउँछु भन्ने कुरा प्रण गर्नुभएको थियो। त्यसको लागि कस्तो प्रकारको तयारी गर्दै हुनुहुन्छ? अहिलेदेखि नै तपाईँले ब्लु प्रिन्ट बनाउनु हुँदैछ अथवा के प्लान गर्दै हुनुहुन्छ?
त्यसै कारण म तपाईँको यो इलेक्सन सक्ने बित्तिकै है मैले परिणामको कुनै उयो नगरिकन, प्रतीक्षा नगरिकन म वार्डमा हरेक मतलब दुईवटा जिपियु मैले भ्याएँ है।
प्रतीक्षा गर्नु भएन।
यो बिचमा दुईवटा जिपियुको हरेक घर दैलोमा म पुगेको छु है। त्यहाँको हरेक के अरे घरमा मैले भेटेर मैले बातचित गरेको छु र त्यो मैले रेकर्ड पनि गरेको छु है। र त्यो एरियामा है यो इन्फ्रास्ट्रक्चरको आधारमा कस्तो प्रकारको विकास भएको छ र अब के चाहिन्छ है, त्यो बारे पनि मैले अध्ययन सुरु गरिसकेको छु। र अझै दुई चारवटा के अरे जिपियु, दुईवटा जिपियु र एउटा म्युनिसिपल वार्ड मैले गर्नु छ। म त्यो पनि गरिसकेपछि प्रायोरिटी सेट गरेर कुन कुन कहाँबाट सुरु गर्ने है। मैले यो पनि भनेको छु कि मलाई जसले सबैभन्दा बेसी भोट दिन्छ जुन वार्ड जुन जिपियुले है, म काम त्यहीँबाट सुरु गर्छु भनेर भनेको छु है। र त्यसरी नै है अब जुन ठाउँबाट मैले गर्नुपर्छ, जहाँबाट सपोर्ट पनि आएको छ र जहाँ काम पनि गर्नुपर्छ, म त्यहीँबाट सुरु गरेर अगाडि बढ्छु।
तपाईँ उच्च अधिकारी रहँदा, सरकारी अधिकारी रहँदा, टेक्नोक्रेट रहँदाखेरि तपाईँले जुन प्रकारले प्रतिभा जनाउनुहुन्थ्यो, जुन प्रकारले तपाईँले समग्र सिक्किमेको हितमा कुराहरू लेख्नुहुन्थ्यो, आफ्नो विचारहरू पोख्नुहुन्थ्यो, त्यसलाई हेरेर समग्र सिक्किमले नै तपाईँलाई हेरिरहेछ यति बेला। हिजो अधिकारको कुरा गर्ने आज अधिकार दिने जग्गामा छ है। अनि यो जति पनि थाँतीमा रहेको कुराहरूलाई पनि निकै थाँतीमा रहेको कुराहरूलाई, लङ पेन्डिङ डिमान्ड्सहरूलाई पनि निकै अघिसम्म लाने तपाईँ व्यक्ति हुनुहुन्छ। यो कुराहरूलाई चाहिँ समग्र सिक्किमलाई नै न्याय दिने पक्षमा चाहिँ कस्तो प्रकारको काम गर्ने सोच्नु भएको छ?
त्यति बेला मैले जति बेला अब यो तपाईँको इकोजहरू है सँग मिलेर सबै 12 जातिको लागि पनि काम गर्दै गर्दा खस सङ्घसँगमा संलग्न भएर खस जातिको लागि पनि काम गर्दै गर्दाखेरि धेरै कुराहरू मैले बुझेँ, धेरै कुराहरू मैले सिक्ने मौका पाएँ, सबैसँग जोडिने मौका पाएँ है। र जति पनि यो पेन्डिङ डिमान्डहरू छ, यो एकदमै कचल्टिएर बसेको मुद्दाहरू, यो गाडे घाउ जस्तो भएर बसेको मुद्दाहरू छ हाम्रो अगाडि है। यसको निदान है इमिडिएटली, मैले अघि मतलब भनेको जस्तो है, इमिडिएटली नहोला है, तर त्योतर्फ हामी अब म पार्टीभित्र छु है, म सरकारमा पनि अब एज अ एमएलए है, पार्टीको एमएलए भएर म सरकारमा पनि छु। अब फर्दर कुनै कार्यभार अझै आउला म माथि है। यो सबै हेरेर तपाईँको पार्टीभित्र हामीले सबै सल्लाह गरेर समन्वय बनाएर कुन प्रकारले चाहिँ यसको समाधान गर्नु सकिन्छ, यो 5 सालको कार्यकालभित्र हामी यसलाई समाधान गर्ने कोसिस हामी पक्का गर्छौँ है। त्योभन्दा अब अलिकति धेर समय लाग्नु पनि सक्छ है, तर हामी एकदमै इमान्दार प्रयास है, यसमा हामी एकदमै इमान्दार प्रयास हामी यसमा गर्छौँ र पार्टी अध्यक्ष महोदयले पनि यो सबै कुराहरूबारे बुझिसक्नु भएको छ है। यो उहाँहरू पहिल्यैदेखि अब यसमा काम गरिरहनु पनि भएको छ, धेरै काम अगाडि पनि बढेको छ है। एउटा सबैभन्दा पहिलो कुरा के हुन्छ भने भारत एउटा ठुलो है देश है, त्यसमा सिक्किम एउटा एकदमै सानो राज्य जसको जनसङ्ख्या अब भारतको तुलनामा एकदमै सानो छ है। हाम्रो एमपी एकजना हुनुहुन्छ है, राज्यसभामा एकजना, लोकसभामा एकजना, र हामी अलिकति इन्सिग्निफिकेन्ट लाग्ने गर्छ कोही बेला है ठुलो उयसमा। र यहाँनिर रहेको नेसनल पार्टिजहरूले पनि सधैँभरि हाम्रो हित नसोचेर है, अब सेन्ट्रल गभर्मेन्टले सेन्टरको नेसनल पार्टी चलाउने जुन मसिनरी छ त्यसले त उनीहरू त सधैँभरि वेलकमिङ नै हुनुहुन्छ है। तर पनि हाम्रो स्टेटको है पार्टिजहरूले नेसनल पार्टी रिप्रेजेन्ट गर्ने नेताहरूले के गर्ने गर्नुहुन्छ भने तल गएर पोल सार्ने है, खेताला लगाएर यहाँ हाम्रै नेताहरूलाई गाली गर्ने है, तल गएर अहिले गरिदिनु हुँदैन, यो दिनु हुँदैन, त्यो गर्नु हुँदैन, किनभने यसको श्रेय अरूलाई जाने गर्छ। अब त्यसमा पहिला तपाईँले इक्जाम्पल हेर्नुभयो भने तामाङ लिम्बूलाई के अरे जनजातिको मान्यता पाउनुभयो है। त्यो पाएपछि अब यहाँ स्टेटमा आएर के भयो भने चामलिङ साहबले भन्नुभयो मैले लिएर आएको है। अब त्यो सबै हुँदाखेरि नेचुरली सेन्टरमा रहेको पार्टीहरूलाई त त्यो श्रेय के अरे लोकल उयोलाई जाँदो रहेछ भन्ने कुरा हुन्छ है। र यहाँको जति पनि म नेताहरू जो नेसनल पार्टीको नेताहरू हुनुहुन्छ उहाँहरूलाई पनि आह्वान गर्नु चाहन्छु, उहाँहरूले पोल हाल्नु छोडिदिनुपर्छ है। सेन्ट्रल गभर्मेन्टमा गएर स्टेट गभर्मेन्टलाई बदनाम गर्नु छोडिदिनुपर्छ है। यहाँको नेता अब पपुलर म्यान्डेट लिएर आइसकेको नेतालाई उहाँहरूले पनि विश्वास गरेर काँधमा काँध मिलाएर सँगै मिलेर अगाडि बढाएर काम लानुपर्छ। त्यहाँदेखि मात्रै हामीले हासिल गर्न सक्छौँ नि, किनभने तल गएर वकालत गर्दाखेरि त मिलेर गर्नुपर्ने हुन्छ सबैले है, हातैमालो गरेर पोजिसन अपोजिसन सबैजना मिलेर गर्दा मात्रै त्यो सुनवाई हुन्छ नि है। र त्यसमा यही मेरो आह्वान छ हाम्रो के अरे भारतीय जनता पार्टीको सिक्किम इन्डियन नेसनल कङ्ग्रेसको है नेताहरूलाई कि हामीले तल गएर अब के अरे बाबुआमालाई के अरे दाजुभाइको पोल हालेको जस्तो गएर उहाँहरूले त्यो झिझ्याउनु पोल हाल्नु छोडिदिनुपर्छ। तलबाट नेताहरू ल्याएर यहाँ हाम्रो नेताहरूलाई गाली गर्ने कामहरू छोडिदिनुपर्छ। उहाँहरूले मिलेर काम गर्नुपर्छ। यही मेरो उहाँहरूलाई आह्वान छ र हामी मिलेर काम गऱ्यौँ भने यो सबै मुद्दाहरूको निदान पक्का हुन्छ।
भर्खरै तपाईँहरू जब निर्वाचित हुनुभयो त्यहाँदेखि तपाईँहरूको सभा भयो एउटा होइन, त्यो सभामा एडमिनिस्ट्रेटिभ रिफर्मको कुरा आएको रहेछ त हिजो भन्नु पनि हुँदै थियो। त्यो तपाईँ अब त्यही सर्कलबाट आउनुभएको छ, विभिन्न विभागमा तपाईँ सचिव पनि रहिसक्नु भएको छ। कसरी चाहिँ अब यो जनताको हितमा त्यो प्रकारको रिफर्मेसन ल्याउन आवश्यक देख्नुहुन्छ अथवा तपाईँको त्यो सुझाव पनि होला पक्कै पनि?
हेर्नुहोस्, जुन गभर्मेन्ट मेसिनरी छ है, जुन सरकारी तन्त्र है, त्यसले मतलब म पनि त्यहाँभित्रैबाट आएको है, त्यसले मान्छेलाई अल्मल्याउने गर्छ है, नेताहरूलाई पनि अल्मल्याउने गर्छ। र यहाँनिर अलिकति स्ट्रिक्ट एडमिनिस्ट्रेटरहरू है चाहिएको छ है। यो लामो समयदेखि बिग्रेको यो मतलब व्यवस्था छ, लामो समयदेखि, हिजो बिग्रेको होइन है, अस्तिको दिनदेखि बिग्रेको यो होइन, यो लामो समयदेखि हामी छाडा हुँदै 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 गएर यो स्थितिमा पुगेका हौँ। र यसलाई हामीले अलिकति के अरे मजाले अलिकति दह्रो प्रकारले दह्रो हातले यसलाई यो तन्त्रलाई ठिक गर्नु एकदमै जरुरी छ है। जनताको काम हुनुपर्छ है, एउटा टेबलदेखि अर्को टेबल, अर्को टेबलदेखि अर्को टेबल ठोक्कर खाँदै हिँड्ने यो मतलब अहिले यो युगमा है तपाईँको डेलिभरी सिस्टम जुन छ है, पब्लिक डेलिभरी सिस्टम जति पनि सर्भिसेस छ त्यो डोरमा पुग्नु पर्यो अहिलेको है। त्यति बेसी मेसिनरी छ हाम्रोमा कि एक एकवटा घरमा एउटा चिठी बोकेर पुर्याउनु पनि सक्ने खालको के अरे हाम्रोमा म्यान पावर छ है। त्यसलाई ठिकसँगले प्रयोग भइरहेको छैन, त्यो ठिकसँगले प्रयोग हुनुपर्छ। उहाँहरू 10 to 4 मात्रै, अरू उहाँहरूको आफ्नो निजी समयमा एन्क्रोच नगरिकन है 10 to 4 मात्रै उहाँहरूले इमान्दारपूर्वक काम गरिदियो भने कति काम हुन्छ हेर्नुहोस् त।
अन्त यो खालको यो म्यान पावरले चाहिँ 10 to 4 चाहिँ इमान्दारपूर्वक काम गरिदियो भने मतलब सिक्किमको कायापलट हुन्छ है। सो त्यो खालको इमान्दार हामीलाई अब एडमिनिस्ट्रेटरदेखि लिएर तलसम्म एउटा पिउनदेखि लिएर है, फोर्थ के अरे डी ग्रेडको कर्मचारीदेखि लिएर है, फर्स्ट क्लास गेजेटेड अफिसरहरूदेखि लिएर सबैकोबाट सहयोग चाहिएको छ। फेरि यो यस्तो हुन्छ कि यो सहयोग भन्ने कुरा चाहिँ मनबाट आउनुपर्छ है, सेवाको भावना भन्ने चाहिँ मनबाट आउनुपर्छ। कसैले थोपेर है एक दिन दुई दिन गर्छ मान्छेले, तर सधैँभरि त्यो चलाइरहनु सक्दैन। र त्यो सेवाको भावना चाहिँ उहाँहरूको मनमा कसरी जगाउने र मनबाट उहाँहरूले सेवाको भावना लिएर काम गर्नुपर्छ। र यो सबैलाई आह्वान पनि छ मेरो कि यो जुन 5 वर्षको हाम्रो कार्यकाल छ है यो नयाँ सरकारको, यसमा चाहिँ योपालि अभूतपूर्व प्रकारले एम्प्लोइजहरूले पनि हामीलाई सघाएको छ है। तपाईँको जुन प्रकारले अब सबै सरकारी कर्मचारीहरू सबैले एसकेएमलाई विश्वास गरेर जुन भोट दिनुभएको छ है, उहाँहरूले पनि सहयोग गर्नुभएको छ। त्यसरी नै अब सरकार चलाउनमा पनि उहाँहरूको हामीलाई एकदमै सहयोग चाहिन्छ है। उहाँहरूले आफ्नो मतलब हरेक नागरिकको काम चाहिँ आफ्नो काम जस्तो लिएर उहाँहरूले गरिदिनुपर्छ र नै हामी सक्सेसफुल हुन्छौँ।
राजु बस्नेत सम्पन्न व्यक्ति है, ज्ञानी मान्छे, पढेको मान्छे, बुद्धिजीवीमा पर्ने मान्छे, उसले जनताको निम्ति काम गर्नको निम्ति यहाँ गएको हो। उसलाई कुनै प्रकारको पद है, कुनै प्रकारको त्यो केही पनि चाहिँदैन, उसले केवल जनताको काम गर्छ भनेर चाहिँ सबैले सपना अथवा सोचेको छ, देखेको छ, हेरेको छ। भोलि अब सम्भवतः 9 तारिकको शपथ ग्रहण हुँदैछ। तपाईँलाई जुनै पदमा राखे अथवा कुनै पनि एमएलए, मिनिस्टर, स्पिकर जहाँ राख्यो भने पनि तपाईँ त्यो स्वीकार गर्नुहुन्छ?
सबैभन्दा पहिला त है मैले टिकट पाउनु नै ठुलो कुरा हो। म एउटा ब्युरोक्रेट मतलब सेक्रेटरी बसेको मान्छे है, रेजिग्नेसन दिएँ मैले। त्यहाँदेखि मलाई विश्वास गरेर पार्टी अध्यक्ष महोदयले एउटा क्षेत्र जिम्मा दिनुभयो है। त्यसबाट म उहाँको सहयोगले है मलाई उहाँले दिनरात पार्टी अध्यक्ष महोदयले त नाम्चेबुङ क्षेत्रलाई त उहाँको आफू मतलब इलेक्सनमा गएको जस्तो प्रकारले उहाँले यो क्षेत्रलाई हेरिदिनु भयो यो इलेक्सनभरि है। त्यसरी यो क्षेत्रबाट हामी विजय भएर आएको छौँ। र मलाई अब म एमएलए भएको छु, मैले काम गर्ने यो क्षेत्रमा काम गर्ने मैले लाइसेन्स पाएको छु। मलाई जुनै ओहदामा राख्दा पनि है मलाई केही आपत्ति छैन, किनभने मलाई थाहा छ उहाँले नै यो क्षेत्रलाई अँगालिसक्नु भएको छ है। म त एउटा जरिया मात्र हो है। मलाई उहाँले जुन ओहदामा राखेर काम लगाउनुहुन्छ है, मेरो जति पनि एक्सपिरियन्स छ, मैले गर्नु सक्ने मेरो जुन क्षमता छ मेरोमा, म इमान्दारपूर्वक है म जनताको लागि नै काम गर्न आएको। मलाई यस्तो नि, मलाई राम्रो पोस्टिङ चाहिएको थियो, मलाई यो चाहिएको थियो, मैले उहाँलाई जहिले भन्दा पनि हुने थियो क्या। उहाँसँग म त्यतिको क्लोज त 2014देखि हो है।
अन्तमा तपाईँले जुन प्रचण्ड मत लिएर विजय बन्न सक्षम हुनुभयो, यसको सम्पूर्ण श्रेय तपाईँ कसलाई दिन चाहनुहुन्छ?
सर्वप्रथम मैले मेरो पार्टी अध्यक्ष महोदय श्रीमान प्रेमसिंह तामाङ गोलेज्यू है, जसले सारा सिक्किमेको हित सोच्नुहुन्छ है, उहाँले 5 वर्ष जुन गोडमेल गरेर यो सिक्किमलाई यति एसकेएम पार्टीलाई यति अगाडि बढाउनु भएको थियो, त्यो पार्टीको मलाई टिकट दिनु नै मेरो लागि सबैभन्दा ठुलो कुरा हो। उहाँले मलाई विश्वास गरिदिनु नै सबैभन्दा ठुलो कुरा हो। म उहाँप्रति आभारी छु, मेरोमा शब्द छैन त्यसलाई बयान गर्ने है। दोस्रो मेरो आमा है, जसको आशीर्वाद मलाई सधैँभरि छ है। तेस्रो मेरो श्रीमती है, जो मेरो अर्धाङ्गिनी, जसले मलाई सधैँभरि है मतलब काँधमा काँध मिलाएर है, यसपालि त झन् अब एकदमै उहाँ दिनरात मतलब खुट्टामा ठेला उठुन्जेल है मेहनत गरेर जुन प्रकारले मलाई अब अगाडि बढाउनु भयो उहाँप्रति म आभारी छु। यस क्षेत्रको सिनियरदेखि लिएर एकदमै लोएस्ट उयसको जुन कार्यकर्ता हुनुहुन्छ है, ब्लक लेभल वार्ड लेभलको कार्यकर्ता हुनुहुन्छ, उहाँहरूले मलाई, म एउटा नयाँ मान्छे, मलाई अँगालेर है यसरी जुन अगाडि बढाएर लगिदिनु भयो होइन, मसँग जोडिनु भयो, उहाँहरू सबैजना मिलेर मलाई यो जग्गामा पुर्याउनु भयो, उहाँप्रति म एकदमै आभारी छु। यो क्षेत्रको जनता है, जसले मलाई यसरी अब भारी मतले यसरी विजय गराउनु भयो, उहाँप्रति म एकदमै मेरो अब म धन्यवाद दिँदै है, म यति यति बेसी आभारी छु उहाँहरूप्रति कि म उहाँहरूको यो ऋण मैले सायदै यो जुनीमा चुकाउन सक्छु कि सक्दिनँ भन्ने मलाई लागेको छ।
Thank you so much तपाईँको समयको लागि।
धन्यवाद।
40 वर्षदेखि कहिले पनि पञ्चायत प्रेसिडेन्टदेखि अहिलेसम्म जब जब पनि इलेक्सनमा उठ्यो तबसम्म कहिले पनि हारको सामना गर्नु नपरेको पूर्व मुख्यमन्त्री पवन चामलिङलाई उहाँले अथवा राजु बस्नेतले, एसकेएमको उम्मेदवार राजु बस्नेतले यसपालि हारको स्वाद चखाउनु भएको छ। यो नि एउटा ठुलो एउटा समष्टिको एउटा अहिले सिक्किमभरिकै चर्चाको विषय बनेको छ। अनि धेरै मतले, त्यो पनि धेरै मतले उहाँले पराजित गर्नुभयो। अनि यो विषयमा हामीले यहाँहरू समक्षमा यो इन्टरभ्यू ल्याउन आवश्यक ठानेका थियौँ र भावी दिनहरूमा उहाँले के कस्तो कस्तो प्रकारले कार्यहरू गर्नुहुनेछ त्यो त सबैको अघि छर्लङ्ग हुनेछ, किनकि उहाँ अब अधिकार लिने होइन दिने जग्गामा हुनुहुन्छ। र यसलाई हामी भोलिको दिनमा उहाँले भावी दिनमा के कस्तो कामहरू गर्नुहुनेछ त्यसलाई पनि तपाईँहरू समक्षमा हामी लिएर आउने नै छौँ। हेर्दै रहनुहोस् स्वतन्त्र आवाज।